नमस्कार। यात्रा जब भूगोलसँग जोडिन्छ, उराठ दिनचर्यामा एकाएक वसन्तको रङ मिसिन्छ। आज हामी नेपालगन्जदेखि कर्णाली चिसापानी हुँदै लम्की सम्मका रमाइला दृश्यहरूसँग साक्षात्कार गर्नेछौँ। तपाईँ पनि हामी सँगसँगै सैर गर्नुहोस् है।
साथीहरू, आज हामी चाहिँ चिसापानीसम्मको यात्रा गर्दैछौँ। हेरौँ कस्तो रहेछ। 6 वर्ष यता यो बाटो नहिँडेको भइसक्यो, त्यसैले ठाउँहरू रमाइलो छ या अलिक केही नयाँ परिवर्तित छ, त्यो विविध विषयमा हामी हेर्ने र तपाईँहरूलाई अपडेट गराउनेछौँ। यस यो अन्तिमसम्म हेर्नुहोला।
हामी कहाँदेखि यात्रा गर्दैछौँ?
आज हामी नेपालगन्जदेखि चिसापानीसम्म भनेर जाँदैछौँ।
बस पार्क यो के भन्छ नेपालगञ्ज बस पार्कबाट चिसापानीको यात्रा गर्दैछौँ।
यो चाहिँ नेपालगञ्ज बस पार्क हो।
चिसापानीबाट लम्की हुँदै भित्र अमरापुरसम्म पुग्नेछौँ र त्यसपछि चिसापानीका पनि केही दृश्यहरू यहाँहरूको माझमा राख्दै जानेछौँ। र हाम्रो यो नेपालगञ्ज बस पार्कदेखि चिसापानी पुगुन्जेलसम्मको अपडेटहरू यहाँहरूलाई दिँदै गर्नेछौँ। अहिले हाम्रो यात्रा सुरु भइसकेको छ। पुष्पलाल चोक छ, बस पार्कबाट लगभग अलिकति डिस्टेन्समा रहेको यो तपाईँ देख्न सक्नुहुन्छ पुष्पलाल चोक। पुष्पलाल चोकबाट अब गाडी अगाडि बढ्दैछ कोलपुरतिर। हामीसँग आएको छोरी चाहिँ हेर्नुहोस्, घुम्ने भनेर आएको मजाले अब बाहिरको दृश्य हेर्ने घुम्ने भनेर आएको मान्छे यसरी सुतेपछि कहाँबाट भयो, देश नचल्ला जस्तो छ।
सोचे जस्तो
भिजिट भिजामा आएको, सुत्ने भिजामा आएर रहेछ।
आएको जस्तो भयो गाडीमा।
अहिले देखिराख्नु भएको दृश्य चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज। नेपाललाई त्यत्तिकै स्वर्गको परी अझ भनौँ सौन्दर्यताको खानी भनेर त्यत्तिकै भनिएको होइन, किनभने यहाँको प्रत्येक 15 किलोमिटरको फरकमा फरक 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 किसिमको हावापानी पाउने गर्दछ। र अहिले हामी हिमाल पहाड तराई तीन भागमा बाँडिएको नेपाल, हामी अहिले तराईमा छौँ र तराईको यो बर्दिया राष्ट्रिय निकुञ्ज।
बर्दिया राष्ट्रिय निकुञ्ज साँच्चैमा निकै सुन्दर र मनमोहक छ। यहाँको हरियाली दृश्य, अग्ला रुखहरू र दुवैतिर घना जङ्गल साँच्चैमा आकर्षक छन्। हामी बीचबीचमा पर्ने विभिन्न चेक पोस्टको चेक जाँच गर्दै अगाडि बढिरह्यौँ। हाम्रो गाडी अगाडि हुइकिरह्यो। हेर्दा हेर्दै भुरीगाउँको रमाइलो सहर आयो। भुरीगाउँ बजार साँच्चै सुन्दर रहेछ। ससाना घरहरू, लहरै मिलेका सुन्दर बस्तीहरू निकै आकर्षक छन्। फराकिलो रोडको दुईतिर लहरै मिलेका पसलहरू साँच्चै सुन्दर छन्। तराई आफैमा पनि समथर भूभाग हो। यहाँ जताततै समथर खेतहरू, बारीहरू भेटिन्छन्। यो अन्नको भण्डार तराईले नेपालको आधाभन्दा बढी जनसङ्ख्यालाई पालेको छ। यही तराईको यो फराकिला फाँटहरू, हरियाली रुखहरू र ससाना सुन्दर घरहरू अवलोकन गर्दै हाम्रो गाडी चिसापानीतर्फ हुइकिरह्यो।
यी बाटोमा गाडी हुइकिँदै गर्दा चढेका यात्रीहरू पनि निकै खुसी र हँसिला देखिन्छन्। मानिसहरू रोडमा ओहोर दोहोर गरेको भेटिन्छन्। यस्तै रमाइलो गर्दै, हाँस्दै गाउँदै रमाउँदै हामी चिसापानीको गन्तव्य तय गर्दै अगाडि बढिरह्यौँ।
बाइकहरू हिँडिरहेका छन्, किनभने यो पर्यटकीय ठाउँ भएको कारणले गर्दा आजभोलि बझाङ बाजुरातिर अनि त्यसपछि उता बैतडीतिर चिसो हावा खानलाई आउने पर्यटकहरू हुने गर्छन्। र अब विशेष गरी चिसापानी पुल हेर्नलाई एसियाकै एउटा नमुना, दोस्रो ठुलो र नमुना पुल भएको कारणले यहाँ हामी र अब यो चेकपोस्टबाट झन्डै 5 मिनट जति लाग्छ होला कर्णाली पुल, कर्णाली चिसापानी।
फेरि मन्दिर।
हामी बर्दिया राष्ट्रिय निकुञ्जको अन्तिम चेकपोस्टबाट अगाडि बढ्दैछौँ।
बिहानको 8:30 बजे नेपालगञ्ज बस पार्कबाट हिँडेको हाम्रो गाडी मध्याह्नमा चिसापानी पुग्यो। एउटै खम्बामा उभिएको चिसापानी पुल साँच्चैमा निकै सुन्दर र आकर्षक छ। यहाँको चिसो कञ्चन र स्वच्छ पानी अत्यन्तै मनमोहक र स्वच्छ छ। चिसापानी पनि एउटा सानो बजार रहेछ। यहाँ वरिपरि ससाना घरहरू निकै सुन्दर र आकर्षक छन्। ससाना चुरे पर्वतको बिचबाट परेर बगेकी कर्णाली नदी साँच्चैमा निकै सुन्दर छिन्। चिसापानी कर्णाली पुल पछिल्लो पिरियडमा पर्यटकीय क्षेत्रको एउटा गन्तव्य बन्न पुगेको छ। आज चिसापानी भन्दा माथिको सानो पहाडमा आगलागी पनि भएको रहेछ। साह्रै दुःख लाग्यो। जङ्गलमा यसरी डढेलो लाग्नु दुर्भाग्य हो। वन जङ्गलको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो। खैर, चिसापानीले हाम्रो मन मस्तिष्कमा पोजिटिभ भाइब दिनुका साथै हाम्रो दिनलाई निकै रोमाञ्चक पारिदियो।
हामी चिसापानी पुगिसकेका छौँ।
तिमी आइसक्रिम मात्रै खाने हो? समोसा खान मन पर्दैन?
चिसापानी पुगेर छोरीले के आइसक्रिम खाने र के खाने अरे?
आइसक्रिम।
आइसक्रिम किन आइसक्रिम खानु न, दाँतमा किरा लाग्छ। आइसक्रिम खाँदैछिन्। अनुभव चाहिँ कस्तो रह्यो यसो बताउनुहोस् न।
हामी अलिकति टाइम 11:15 भयो। यस्तो गर्मी समयमा यहाँ झऱ्यौँ, त्यसैले गर्मी गर्मी नै लागेको छ।
खाजा खाइसकेपछि अब लम्कीतिरको यात्रा सुरु हुन्छ। हाम्रो खाजा खाइसकेका छौँ, भोक लागेको थियो साह्रै होइन?
छोरीले माछा धेरै खाइ।
ए छोरी खै के के खायो भनिदेऊ त, भन न के के खायो, उठेर राम्रोसँग भन न।
आइसक्रिम अनि माछा। आइसक्रिम र माछा खायो।
हो, आइसक्रिम र माछा खायौँ होइन? ल अब हामी चिसापानी खाजा खाइसकेपछि लम्कीतिर जाँदैछौँ। लम्की बजारमा हामी झर्नेछौँ र त्यसपछि अमरापुरतिर लाग्नेछौँ। यो दृश्य भनेको चिसापानीको सेरोफेरो हो। अनि साना साना घरहरू कटेराहरू छन्। अझ अलिक अगाडि तलतिर पुरै के भन्छ वादी समुदायहरू छ। वादी समुदायहरू हामी पछिल्लो क्रममा आउने बेला देखाउनेछौँ। अहिले माथिबाट लम्की बस पार्कमा पुगिसकेका छौँ है।
हामी लम्की बस पार्क पुग्यौँ। मध्याह्नको एकदमै प्रचण्ड गर्मी छ, त्यसैले अलिकति हामीलाई थोरै शीतलताको आवश्यकता पर्नेछ।
गर्मी छ, साह्रै छ गर्मी।
त्यसपछि अपडेटका लागि हामी तपाईँहरूलाई निरन्तर अगाडि बढिरहनेछौँ।
यात्रा चाहिँ जारी रहिरहनेछ।
जे होस् ट्रिप चाहिँ रमाइलो भयो।
अब हामी लम्की बस पार्कबाट अमरापुर भन्ने ठाउँमा जान्छौँ। अबको 10-15 मिनटमा हामी त्यहाँ पुग्छौँ। सबै अटोमा अलिकति भिडियो हल्लिँदो रहेछ। अब
लास्टै हावा छैन क्या कम।
यसमा यस्तै हल्लिन्छ।
यता पो त हावा आइरहेछ, गाडीमा त हावै आउँछ।
अब हाम्रो डेस्टिनेसन चाहिँ आजको यो कस्तो लाग्यो ठाउँ चाहिँ?
यस अमरापुरमा पुग्यौँ होइन।
एकदम कुल छ होइन?
कुल अर्ग्यानिक ग्रामीण इलाका होइन, यस राम्रो छ।
तराईमा यस्तो किसिमको घर बनाइन्छ। यहाँको हावापानी, यहाँको मौसमका कारणले गर्दाखेरि यस्तो पहिला पहिला यस्तो घरहरू बनाइन्थ्यो। अहिले त अब पक्की घरहरू पनि बनाउने गर्छन् मान्छेले।
यो के? यो के हो?
उता निशा लिप्न लाछन्, यता भाविका, अनि त्यसपछि निरुता,
रोशनी।
अनि उता रोशनी, त्यसपछि भरे सृष्टि लुकाएकी छ, उतातिर फर्किन्छ।
छैन भयो।
अनि लाज मान्न छु अरे, ऊ आइफोन देखेपछि डर लाग्छ अरे सृष्टिको नि। यता रोशनी पोतिरहेको छ, अनि त्यसपछि यता निरुता अस्मिता, अनि यता के अरे भाविका, के अरे रोशनी। भाविका खै त अनि भावी, अनि भाविकै भन्छ नि त पहिला।
भाभी यहाँ आउनुहुन्छ।
देखेर
तपाईँको नाम के अरे?
ल
गालो लगाइदियो क्रिम नेपालको के अरे तराईको।
मजाले घर पोत्ने काम चाहिँ भइरहेछ।
मलाई भिडियो हाल्नु।
Hello guys, welcome back to my new vlog भनेर भन्नु।
मम्मी पानी।
घर पोत्दै गर्दाखेरि कस्तो लाग्यो?
एकदम राम्रो।
हुन्छ त साथीहरू, आजलाई यति नै। पुरा भिडियो हेरिदिनु भयो, यहाँहरूलाई हृदयदेखि धन्यवाद। यस्तै यस्तै रोचक र रमाइला भिडियो हेर्नका लागि हाम्रो कर्णाली 4K YouTube च्यानललाई सब्सक्राइब गरिदिनुहोला। पुनः यस्तै यस्तै खाले भिडियो ल्याएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बाबाई, टेक केयर।